एजेन्डा हाम्रो राष्ट्रको समृद्धि, युवाहरूको श्रम र त्यो श्रमबाट नेपालको समृद्धि र आर्थिक विकास हाम्रो मुख्य एजेन्डा।
अतिथिवर्गलाई, मञ्चलाई सम्मान गर्दै र यसलाई प्रोग्राम सफल बनाउनका लागि र नेपाल कम्युनिस्ट पार्टी वामगठबन्धनका दुई तिहाई मतले विजय गराउन उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई
मतदाताहरूको प्रतिक्रिया कस्तो छ?
एकदमै सकारात्मक छ, किनभने मतदाताहरू अहिले पछिल्लो कालमा हामीले जुन ढङ्गले विकासको काममा अगाडि बढाएका छौँ कि यो क्षेत्रमा पनि म जुन क्षेत्रमा चुनाव लडिरहेको छु त्यो क्षेत्रमा हामीले 2051बाट जब गाउँमा बजेट पठाउने क्रमको सुरुवात गऱ्यौँ र अहिले थुप्रै बजेटहरू गाउँमा गएको छ र हामीले गरेका कामहरू हेर्दाखेरि जनता धेरै नै खुसी छन् र बाटोघाटो अबको सुविधाको हिसाबले हेर्दा अहिले प्रत्येक गाउँ बस्तीहरूमा हामीले मोटर बाटो पुर्याउन सकेका छौँ।
धन्यवाद। मलाई बधाई दिनुभयो, पनि धेरै मलाई
खानेपानीको व्यवस्था त्यसै ढङ्गले भएको छ र त्यसो भएको हुनाले यो क्षेत्रको चाहिँ अझै पनि एउटा महत्त्वपूर्ण कुरा भनेको चाहिँ एउटा ठुलो मध्य पहाडी पुष्पलाल लोकमार्ग हाम्रै पहलमा अहिले सिन्धुपाल्चोक भएर क्रस हुँदैछ। यस्ता कतिपय कामहरूले गर्दा जनता अहिले चाहिँ हाम्रो एजेन्डाहरूमा साँच्चै सकारात्मक भएर अगाडि बढेको स्थिति छ।
कतिपय मतदाताहरूले के गुनासो गरे भने नेताहरू चाहिँ चुनावमा भोट माग्न आउने, त्यसपछि चाहिँ अर्को चुनावसम्म नआउने गरे भन्ने गुनासो गरे।
अब हामी त जनताकै घर दैलोमा छौँ। अब होला विगतका नेताहरू, अब मसँग प्रतिस्पर्धा गर्ने अर्को नेताहरू नआएका होलान्, तर हामी जनताकै घर दैलोमा छौँ र जनताकै बिचमा बाँचिरहेका छौँ। जनताकै बिचमा जनताका चाहिँ हरेक दुःख सुखमा हामी सधैँभरि साथमा छौँ।
उनीहरूले चाहिँ तपाईँहरूसँग के प्रश्न गरिरहेका छन्?
अब अहिले हो, अब प्रत्येक एक एक घरमा त पुग्न नसकिँदो रहेछ, यो चाहिँ समस्यै हो। त्यसो हुँदाखेरि अलिकति नेता भइसके पछाडि, चुनावमा लडिसके पछाडि सबैको घरमा आइदियोस्, सबैलाई यसो भेटघाट गरिदियोस् भन्ने एउटा चाहना चाहिँ हुँदो रहेछ। तर पनि हामीले गरेका क्रियाकलापहरू, हामीले गरेका कामहरू, विकास निर्माणका कामहरूले प्रत्येकको घरमा केही न केही, जस्तो अब अहिले वाम गठबन्धनको संयुक्त जुन चाहिँ अब गठबन्धन भएर अगाडि बढेको छ, हिजो वाम गठबन्धनको अर्थात् हिजो एकल एकल पार्टी हुँदा पनि नेकपा एमाले चलाएको सरकारको बेला, त्यसै गरी माओवादीले चलाएको सरकारको बेला गरेका कैयौँ निर्णयहरूले प्रत्येक घरमा चाहिँ वास्तवमा वामपन्थीहरूले गरेको निर्णय प्रत्येक घरमा पुगेको छ। त्यो व्यक्ति पुग्ने नपुग्ने भन्दा पनि हामीले गरेका निर्णयहरू जनताको घरमा पुगेका छन्।
तपाईँको प्रतिस्पर्धीले चाहिँ सिन्धुपाल्चोकमा चाहिँ 2-3 कार्यकाल मैले हारेपछि विकास भएन भन्ने जस्तो त्यो आरोप लगाउनु भयो तपाईँमाथि चाहिँ।
त्यो चाहिँ हास्यास्पद कुरा हो। हेर्नुहोस् होइन, अब वास्तवमा विकास भनेकै हामीले पछिल्लो कालमा यो चाहिँ हामी लगभग 60 साल यता, सुरु त 51 सालबाट हामीले सुरु गऱ्यौँ, तर अलि अलि बढी चाहिँ विकासको चाहिँ अलि छिटो सुरु हुन थालेको यो ठाउँमा हामीले 55, त्यस पछाडि लगभग 60, त्योभन्दा यताको अवधिमा र अहिले पछिल्लो कालमा त यति तीव्र विकासको चाहिँ अब अगाडि बढेको छ कि हो हामीले पिच गरेका बाटोहरू गाउँमा पुर्याउन सकेका छैनौँ होला, तर पनि त्यो क्रम चाहिँ एकदमै तीव्र ढङ्गले बढेको छ कि उहाँले त यो क्षेत्रमा निकै लामो समय पञ्चायतकालमा चाहिँ धेरै लामो समय नेतृत्व गर्नुभएको हो, तर पनि उहाँको नेतृत्वको कार्यकालमा यहाँ न त बिजुली बत्ती बल्थ्यो, न त मोटर बाटोहरू थियो, न त खानेपानीको समस्या थियो, खानेपानीको चाहिँ व्यवस्था थियो, यहाँ केही पनि व्यवस्था थिएन। तर पछि हामी जब यो क्षेत्रमा चाहिँ निर्वाचित भएर अलि वामपन्थीहरूले चाहिँ अब यो क्षेत्रमा पकड जमाउन थाल्यो, तब यो क्षेत्रको विकासको गति सुरु भएको।
पशुपति शमशेरले त मैले जित्छु, शेरबहादुरले छोडेर हिँडी फर्के हुन्छ काठमाडौँ भन्नुभयो नि बिहान।
त्यो उहाँको कुरा होला, अब किनभने उहाँ जतिको राष्ट्रिय व्यक्तित्व होइन, अब संसदमा चाहिन्थ्यो, हामीलाई पनि त्यो लाग्छ। त्यसो भएको हुनाले उहाँलाई समानुपातिकमा बस्या भए राम्रै हुन्थ्यो जस्तो लाग्छ। तर उहाँ अब तेस्रो कार्यकाल हार्दै हुनुहुन्छ। उहाँ 64 पनि मसँग पराजित हुनुभयो, 70 पनि पराजित हुनुभयो, पराजितको ह्याट्रिक उहाँ गर्दै हुनुहुन्छ। त्यसो भएको हुनाले अब उहाँलाई वास्तवमा एउटा कस्तो हो भने त्यतिको व्यक्तित्व यो वास्तवमा जीवनलाई पनि उहाँले आफूलाई एउटा पीडामा हाल्नुभयो कि त्यो उमेरमा वास्तवमा राय सुझाव दिएर सल्लाह दिएर एउटा चाहिँ होइन सम्मानित भएर बाँच्दा राम्रै हुन्थ्यो होला, तर प्रतिस्पर्धा गरेर आएर यो क्षेत्रमा चाहिँ यसो गर्छु उसो गर्छु भन्ने खालको मलाई लाग्छ उहाँले लगभग 1-2 गतेतिरदेखि निर्वाचन हाँप्नुहुन्छ जस्तो लाग्छ, किनभने उहाँले सक्नु भएको छैन र उहाँको जहाँ गयो उहाँलाई त्यस्तो धेरै सम्मान स्वागत कहीँ देखिएको छैन। तर हामी जाँदाखेरि जनताको अत्यन्त बढी उत्साह र फेरि गठबन्धनको हिसाबले पनि धेरै मतान्तर, हामी त अहिले हामी अनुमान गरिरहेका छौँ मतान्तरै 20,000 भन्दा बढी फरक मतान्तरमा हामी उहाँलाई हराउँछौँ। त्यसो भएको हुनाले उहाँको कुनै चाहिँ यो क्षेत्रमा अब चाहिँ हुने छैन। उहाँले चाहिँ
काङ्ग्रेसले भोट हाल्ने हो भने जित्छु भन्नुहुन्थ्यो त।
अब उहाँको पार्टीको त भोटै रहेन। वास्तवमा अस्ति स्थानीय तहको चुनाव हेर्दाखेरि 2-3 हजार पनि भोट जम्मा देखिँदैन। अनि काङ्ग्रेस पनि उहाँले चाहिँ वास्तवमा अहिले काङ्ग्रेसलाई पाल्दै हिँड्नु परेको छ र काङ्ग्रेस त यो क्षेत्रमा तेस्रो भएको पार्टी हो। त्यसो भएको हुनाले तेस्रो र चौथो मिलेर पहिलो र दोस्रो मिलेको पार्टीलाई हराउन सक्दैन।
चुनावमा चाहिँ अलिकति अपारदर्शी खर्च भयो भन्ने गुनासोहरू छ।
त्यो छ उहाँको चाहिँ, उहाँले अलिक बढी खर्च गरेर जित्न सकिन्छ कि भन्ने उहाँलाई त्यस्तो लाग्या पनि होला। त्यसो हुँदाखेरि मतदाता चाहिँ अब सिन्धुपाल्चोकको मतदाता त्यस्तो विगतमा पञ्चायतकालमा जस्तो उहाँले खर्च गरेर केही दुई चार पैसा लगानी गरेर केही चाहिँ तपाईँको चाहिँ होइन अब अलिअलि जाँड रक्सी खुवाएर मासुको चोक्टो खाएर जनतालाई भुल्याउन चाहने जुन खालको हिजोको प्रवृत्ति थियो त्यो चाहिँ अब अन्त्य भयो। 64 सालदेखि उहाँ त्यो प्रवृत्ति तोडिसकेको छ, अब जनताले बुझिसकेका छ।
त्यसो भए पशुपति शमशेरलाई के सुझाव दिन चाहनुहुन्छ त?
उहाँलाई वास्तवमा मैले त्यही भने एउटा चाहिँ पञ्चायतकालको एउटा नेता नै हो। त्यसो भएको हुनाले आज चोइटेको एउटा पार्टी उहाँको राप्रपाबाट पनि फुटेर फेरि राप्रपा प्रजातान्त्रिक भन्ने के बनाउनु भएको छ, एउटा चोइटेको सानो पार्टीको नेता हुनुभएको छ। उहाँ जतिको मान्छे वास्तवमा कुनै एउटा ठुलो पार्टीमा प्रवेशै गरे हुन्छ, काङ्ग्रेसमा प्रवेश गरे पनि हुन्छ, ल एमालेमै प्रवेश गरे पनि हुन्छ, केही फरक परेन, वामपन्थी पार्टीमा प्रवेश गरे पनि हुन्छ। उहाँ चाहिँ अब यदि जीवनको अन्तिम कालमा सम्मानित भएर यदि बाँच्न चाहनुहुन्छ भने एउटा ठुलो पार्टीमा प्रवेश गरे हुन्छ, त्यो चोइटाएर एउटा सानो पार्टीको अध्यक्ष भएर वास्तवमा नबस्नुहोस् भन्ने मलाई लाग्छ। र उहाँलाई अर्को एउटा सुझाव चाहिँ के भने उहाँसँग सम्पत्ति नै छ भने, उहाँसँग हिजो राणा खानदानको सम्पत्ति नै छ भने चुनावमा चाहिँ यो 2-400 2-4 हजार खर्च गरेर चाहिँ मान्छेलाई भोट दिन्छु भनेर नआउनुहोस् न। उहाँले सिन्धुपाल्चोकको जनताको लागि एउटा विशाल हस्पिटल खोलिदियोस्, जनतालाई निःशुल्क उपचार गर्न सक्ने स्थिति बनोस्, एउटा विशाल कलेज खोलिदियोस्। त्यो उहाँसँग यदि पैसै छ भने त्यसो गरेको थियो भने भोट माग्नलाई उहाँले पैसा खर्च गरेर भोट मागिरहनै पर्दैन थियो नि। त्यसो भएको हुनाले उहाँसँग यदि छ भने, तर अब त्यो गर्ने उमेर पनि छैन। त्यसो भएको हुनाले उहाँले अलिकति चाहिँ एउटा ट्रस्ट बनाएर अगाडि बढोस् भन्ने मेरो चाहिँ शुभकामना छ। उहाँले ट्रस्ट बनाउनुहुन्छ भने त्यसको नेतृत्व अगुवाई गर्न र उहाँलाई सुझाव दिन, त्यो ट्रस्टलाई अगाडि बढाउन हामी पनि तयार छौँ। त्यस भएको हुनाले यहाँ आएर चुनावी प्रतिस्पर्धा गरेर जनतालाई के के गर्छु, विकास गरिदिन्छु भन्नुभएको छ। उमेर कति बाँकी छ, उमेर हेरौँ न। अब विकास गरिदिनको लागि पनि त उमेर पनि त चाहिने होला। त्यसो भएको हुनाले अब त्यो चाहिँ उहाँको चाहिँ त्यो अवस्थै नरहेको हुनाले सिन्धुपाल्चोकको जनताले अब उहाँलाई बोकिरहने स्थिति चाहिँ देखिँदैन।